नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। नेपालको राजनीति नै उथलपुथल बनाउने एमसीसी सँगको सम्झौताको विषयलाई लिएर अमेरिका र चीन वाकयुद्धमा उत्रिएका छन्। अमेरिकाले नेपाललाई सहयोग दिने र नेपालले लिने नितान्त दुई देशको विषय भए पनि अहिले एमसीसी सम्झौतामा अन्तर्राष्ट्रिय चासो समेत बढेको छ। तोकिएको समयमा नेपालबाट एमसीसी पास नहुनुमा चीनको भूमिका देखिएको र यो संसदबाट पास नभए नेपालमा चीनको हस्तक्षेप भएको प्रष्ट देखिने अमेरिकी अधिकारीले सार्वजनिक रूपमा बोलेपछि एमसीसी सम्झौतामा चीन जबरजस्ती प्रवेश गरेको छ। यही सम्झौतालाई लिएर भारतीय संचार माध्यमहरूले समेत चीनकै कारण नेपालमा एमसीसी अघि बढ्न नसकेको खबर सम्प्रेषण गरेका छन्। कुनै पनि हालतमा एमसीसी सम्झौता संसदमा टेबल गर्ने वचन दिएका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो वचन पूरा गर्न भरमजदुर प्रयास गरिरहेका छन्। सत्तारूढ गठबन्धन नै धरापमा पुग्न लाग्दासम्म पनि प्रधानमन्त्री आफ्नो अडानमा प्रष्ट छन्। उनले एमसीसीका लागि सदन र सरकारमा एमालेको साथ खोजेका छन्। उनले बुधबार मात्रै बालुवाटार पुगेका नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी बेरीसँग भेटवार्ता गर्दै एमसीसीका पक्षमा आफ्नो धारणा प्रष्ट पारेका छन्। बिहिबार मात्रै पनि प्रधानमन्त्रीले पास फेल जे भए पनि शुक्रबार संसदमा एमसीसी सम्झौता टेबल हुने प्रष्ट पारेका छन्। आजै सरकारका तर्फबाट एमसीसी सम्झौतामा उठेका प्रश्नहरूलाई चिर्ने गरी 11 बुँदे प्रष्टीकरण समेत सार्वजनिक गरिएको छ। झण्डै 60 अर्ब रुपैयाँको अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई लिएर नेपालमा राजनीतिक संकट चुलिरहँदा अमेरिका र चीन बीचको भू राजनीतिक तनाव पनि सतहमा देखिन थालेको छ। यी दुई महाशक्ति खुलेरै वाकयुद्धमा उत्रिएका छन्। यसै साता वासिङटनमा आयोजित पत्रकार सम्मेलनमा अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले नेपालमा एमसीसी विरुद्ध भ्रामक सूचना फैलनुमा चीनको हात रहेको आफ्नो देशले ठानेको बताएका थिए। चीनले एमसीसी विरुद्ध मिथ्य सूचना फैलाउने काममा उक्साएको वा प्रोत्साहन गरेको हो भनेर हिन्दुस्तान टाइम्सले सोधेको प्रश्नको जवाफमा विदेश मन्त्रालयका प्रवक्ताको सो भनाई आएको थियो। अमेरिकी अधिकारीको सो अभिव्यक्तिको चीनले खण्डन गरेको छ। अमेरिकी आरोप सार्वजनिक भएसँगै चिनिया सरकारी मुखपत्र ग्लोबल टाइम्सले अमेरिकाले एमसीसीलाई लिएर चीनलाई बदनाम गराइरहेको टिप्पणी गरेको छ। चिनिया इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजका एसिया प्रशान्त विभागका प्रमुख लान जियान्सुले अमेरिकाले चीन र नेपालबीच बेमेल उत्पन्न गराउन खोजेको बताएका छन्। विवाद सिर्जना गर्ने उद्देश्यले अमेरिका अघि बढेको उनको टिप्पणी छ। ग्लोबल टाइम्समा एमसीसी विवादमा अमेरिकाप्रति लक्षित गर्दै उनले लेखेका छन्, चीनलाई नियन्त्रणमा राख्न चीनका छिमेकीहरूलाई प्रयोग गर्ने अमेरिकाको पुरानो चाल अहिलेसम्म असफल भएको छ र भविष्यमा पनि काम गर्ने छैन। यसकारण सार्वभौम मुलुक नेपालले राम्रोसँग सोच विचार गरेर एमसीसीलाई स्वीकार्ने वा अस्वीकार गर्ने निर्णय लिनुपर्छ। एमसीसीको पछाडि चीनलाई लक्षित गरिएको भू राजनीतिक उद्देश्य लुकेको आरोप उनको छ। यसै साता नेपालका तीन शीर्ष नेतासँगको टेलिफोन संवादमा मध्य तथा दक्षिण एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले यदि नेपालमा एमसीसी पास नभए आफूहरूले यसको पछाडि चिनिया हात हुन सक्ने अर्थमा लिने बताएको विवरण सार्वजनिक भएको थियो। कूटनीतिज्ञ लुको भनाई लगत्तै अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताबाट आएको यस्तो अभिव्यक्तिले उक्त आशंकालाई थप बल मिलेको छ। अमेरिकी प्रवक्ताले फेब्रुअरी 28 भित्र पनि संसदीय अनुमोदन गर्न नेपाली नेताहरूलाई भनेको हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। फेब्रुअरी 28 उक्त 5 महिने समयावधिको अन्तिम दिन हो, जुन दिनमा या त सम्झौता अस्वीकार गर्नुपर्छ या त अनुमोदन। साथै सम्झौता पास हुन नसके अमेरिका र नेपालको द्विपक्षीय सम्बन्धमा असर पर्न सक्ने पनि उनको चेतावनी छ। नेपालमा एमसीसी मुद्दा पेचिलो बनिरहँदा अमेरिकाले सम्बन्धमा पुनर्विचार गर्ने धम्की दिइरहँदा पछिल्लो समय चिनिया मुखपत्रहरूमा यसबारे आलेखहरू प्रशस्तै आउन थालेका छन्। लान जियान्सु ग्लोबल टाइम्समा लेख्छन्, एमसीसी सुरुदेखि नै पूर्वाधार निर्माणको आवरणभित्रको एउटा भूराजनीतिक साधन थियो। पूर्ण रूपमा एमसीसीलाई अनुमोदन गरिनु नेपाललाई चीन विरोधी अमेरिकी कित्तामा उभ्याउनु हो। साथै उनले उक्त आलेखमा अमेरिकी विदेश मन्त्रालयमा दक्षिण एसिया मामिला हेर्ने कार्यवाहक अमेरिकी उपसहायक मन्त्री डेभिड रान्सले सन् 2019मा भनेको कुरालाई पनि उद्धृत गरेका छन्। रान्सले भनेको एमसीसी नेपालमा हिन्द प्रशान्त रणनीति अन्तर्गत कार्यान्वयन भइरहेको सबैभन्दा महत्वपूर्ण परियोजना भएको बताएका थिए। जियान्सुको आलेखको अर्थ एमसीसी इन्डो पेसिफिक रणनीतिकै एक हिस्सा भन्ने तर्क हो। यो तर्कलाई नेपालमा एमसीसीमा संशोधन वा खारेजीको माग गरिरहेका सत्तारूढ दलहरू नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपाको उपेन्द्र यादव समूहले पछ्याइरहेका छन्। चिनिया आशंकाकै तर्कमा बल मिल्ने गरी यी दलहरूले एमसीसीलाई इन्डो पेसिफिक हिस्साकै रूपमा परिभाषित गरिरहेका छन्।
सरकारले शुक्रबार बस्ने संसद बैठकमा सम्झौता टेबल गर्ने सरकारको तयारी छ। तर सरकारले सहमति बिना संसदमा एमसीसी लगे गठबन्धन भत्किएर एमालेसँग नयाँ गठबन्धन बन्ने चर्चा सुरु भइसकेको छ। माओवादीका अध्यक्ष प्रचण्डले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन एमसीसीमा सहमति जनाएको भए पनि अन्तिम समयमा आएर एमसीसीको साटो सरकारबाट नै बाहिरिने चेतावनी दिएपछि कांग्रेसले एमालेसँग सम्बन्ध बढाएको छ। आजको एक कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापाले बालुवाटारमा एउटा बोली खुमलटारमा अर्को भनेर प्रचण्डप्रति निशाना साध्नुले पनि कांग्रेस माओवादीको कदमबाट खुसी नभएको प्रष्ट भएको छ। माओवादी केन्द्रका अध्यक्ष दाहालले एमसीसी सम्झौता निर्वाचनपछि मात्र संसदमा ल्याउने बताउँदै आएका छन्। यस्तो अवस्थामा कांग्रेस र एमाले बीच एमसीसी सम्झौता पास गर्ने, सभामुख विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्ने तथा प्रदेशमा कांग्रेस र एमालेको संयुक्त सरकार निर्माण गर्ने र अहिले फुटाएका मन्त्रालय घटाएर छरितो मन्त्रीमण्डल बनाउने तथा केन्द्रमा नेपाली कांग्रेस नेतृत्वको चुनावी सरकारलाई सघाउने तर सरकारमा सहभागी भने नहुने लगायतका विषयमा एमालेसँग संवाद अघि बढेको खबर बाहिरिनुलाई माओवादीको सरकार छोड्ने चेतावनीको जवाफी तरंगका रूपमा लिइएको छ। एमालेसँगको सहकार्यको कार्डले माओवादी र नेकपा एसलाई सहमतिमा ल्याउने भूमिका खेल्ने कांग्रेसको भित्री उद्देश्य देखिन्छ। यसमा जनता समाजवादी पार्टीबाट बाबुराम भट्टराईको समेत समर्थन लिएर एमाले र कांग्रेसले सभामुख विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गराउनुका साथै पारित गराउन गृहकार्य सुरु भइसकेको बुझिएको छ। पछिल्ला दिन सरकारबाट बाहिरिन बाबुरामले पटक पटक माओवादीलाई दिएको चेतावनीले पनि यसलाई थप प्रस्ट्याएको छ। झण्डै 60 अर्ब नेपाली रुपैयाँ बराबरको उक्त अनुदान सम्झौतालाई संसदबाट अनुमोदन गरी कार्यान्वयन गर्ने विषयमा नेपालमा गम्भीर मतभेद रहेको छ। तर अमेरिकाले आफूले हस्ताक्षर गरेको दायित्व पूरा गर्ने वा त्यसबाट पछि हट्ने छनौट नेपाल सरकारले गर्दा त्यसले कुनै पनि द्विपक्षीय कूटनीतिक सम्बन्धमा प्रभाव पार्ने अमेरिकाले बताउँदै आएको छ। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसीलाई पत्राचार गर्दै लिखित प्रतिबद्धता जनाएको फागुन 16 गतेसम्मको समयसीमामा उक्त सम्झौता अनुमोदन भइसक्नुपर्ने अमेरिकी भनाइ छ। तर यहाँ यही विषयमा उथलपुथल भइरहेको छ। नेपालसँगको सम्झौतामा अमेरिकाले किन चीनलाई विवादमा ल्याएको छ? एमसीसी सम्झौता अमेरिकाको रणनीति हो कि नेपालप्रतिको सदाशयता वा कुदृष्टि? एमसीसीले के फेरि कांग्रेस र एमाले जोडिने हुन् त? तपाईका अमूल्य विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।